बादल फाटेर घाम लाग्छ लाग्दैन भने जस्तो अर्को सम्भावना के छ भने यस्तो विभाजित समाजवादीसँग माओवादीले फेरि एकता गर्छ कि गर्दैन, त्यहाँ पनि त शर्तात्मक एकता छ नि त, कन्डिसनल एकता छ नि त। उसले नगरेपछि उहाँहरू कहाँ जाने र? म जान भनेर झोली गाईमा बोकेर त आएँ, लानेले लाएन, के गर्ने त?
तपाईँ के गर्नुहुन्छ?
यही आधी घन्टा एक घन्टाको डेभलपमेन्ट पनि हेरिरहेको छु। उहाँहरू त मेन्टल्ली पार्टी एकता गरेर मर्जरमा जाने कुरामा त तयारै हुनुभएको छ, धेरै कामहरू अगाडि पनि बढाउनु भएको छ, आफ्नो टिम बनाउनु भएको छ, त्यो टिमले वार्ता गरेको छ र तत्तत् खालको नेतृत्वको व्यवस्थापनको कुरासहित सबै कुरा मिलिसकेको छ। यो चाहिँ फर्मालिटीको लागि भनेर बोलाइएको बैठक जस्तै लाग्थ्यो। यो चाहिँ असोजको 30 गते सकिनेवाला थियो, किनकि यो भर्चुअल बैठकबाट, केन्द्रीय कमिटीको भर्चुअल बैठकबाट टुङ्गाउने भनेर अध्यक्षले बार बार भनिरहनु भएको थियो महासचिवलाई। र 29 गते 27 गतेतिर स्थायी कमिटी बस्ने, 29 गतेतिर सक्ने भन्ने जस्तो त्यही बेलै थियो। अब त्यो कसरी टाइम बाई भयो थाहा भएन, छटपट्टि बसेर टुङ्गाउने भन्ने कुरा नै थियो। यसमा हामी वामपन्थीको एकताकै पक्षको मान्छे हो। वामपन्थीको एकता भन्नुको अर्थ यो होइन कि एक्जिस्टिङ दुई या दुईभन्दा धेरै पार्टीहरू उसै गरी एउटा शक्ति आर्जन हुन्छ कि भन्ने भ्रममा मर्जर हुनु, त्यो चाहिँ होइन। वामपन्थीको एकता भनेको सबभन्दा पहिले वामपन्थी पार्टी बाहिर छुट्टा छुट्टै भएका पार्टीहरूको पुनर्गठन हो, त्यो विचारधारात्मक हिसाबले, सङ्गठनिक हिसाबले र नेतृत्वको हिसाबले। त्यसपछि पार्टीको रूपान्तरण हो। हामीले विचार हिजो एउटा बोकेका थियौँ, आज अर्को विचार बोक्ने ठाउँमा पुग्यौँ नि त भन्ने भयो भने त्यसपछि रूपान्तरण हो। त्यो रूपान्तरण सहित चाहिँ पार्टी एकता हो। हामीले गरेको अलि लङ प्रोसेस पनि थियो। यद्यपि हामीले यत्रो लामो या बाटो हिँड्न समाजले, समयले हामीलाई मौका दिन्छ दिँदैन भन्ने प्रश्न त छँदैछ, तर यो समाजमा अन्तर्क्रिया जति धेरै गर्यो त्यति धेरै निष्कर्षमा पुग्ने हो। त्यो कुराका लागि हामीले प्रयासहरू गर्न खोजेको हो। तर त्योभन्दा बाहिर के भयो भने हाम्रो पार्टीको अध्यक्षले चाहिँ आफूलाई अनुकूल मान्छेहरूको वार्ता समिति बनाउनु भयो। पहिला त विजय पौडेल हुनुहुन्थ्यो त्यहाँ, उहाँलाई हटाउनु भयो र अरू बनाउनु भयो। त्यसपछि उहाँहरूको सबै कुरा अगाडि बढ्यो भन्ने कुरा आयो र अब उहाँहरू सबै भित्र लगभग हलमा पनि मत विभाजनकै ठाउँमा पुर्याउनु भएको छ। अभिव्यक्तिहरू त्यसरी नै आएछन्। त्यसै सहजीकरणको लागि मैले पनि केन्द्रीय कमिटी बैठकमा हामी एकताको पक्षमा छौँ, यो निर्णयलाई समर्थन गर्छौँ, तर तपाईँहरू सहमत हुनेहरू एकता प्रक्रियामा अथवा त्यो मर्जर प्रक्रियामा जानुहोस्, तर हामी यो वामपन्थको यो ध्रुवीकरण हामीले खोजेको होइन भन्नेहरू हामी यही पार्टीमा बस्छौँ, हामी पुनर्गठन गरेर अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ मैले राखेँ। त्यसो गर्दाखेरि यही बैठकमा पनि, चालु बैठकमा अध्यक्षले जुन राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ, त्यसको राजनीतिक प्रतिवेदनको त्यो मूल स्पिरिटसँग म सहमत हुँदिनँ। उहाँले सबैभन्दा पहिले त के भन्नुहुन्छ भने यो पार्टीको विद्रोह गरेर यो पार्टी गठन गरेको औचित्य हामीले प्रमाणित गऱ्यौँ भन्नुहुन्छ। पहिलो कुरो त औचित्य पुष्टि त गएको चुनावमा थ्रेसोल्डै काटेन, भए जतिका पार्टीले समर्थन गरेर पनि 19वटा क्षेत्रमा ल्याएको, हामी जम्मा 10 जना जितेर आयो हाम्रो पार्टीकोले। बाई the way म पनि चुनाव हारेँ होइन, भनौँ न, म पनि अनुमोदित भइनँ। मैले बोकेको एजेन्डालाई पनि मेरो गुल्मीको जनताले समर्थन गरेनन्, मैले पनि चुनाव हारेँ नि त। अनि थ्रेसोल्ड पनि काटेन, मैले 26,500 27,000 भोट ल्याउँदा मेरो पार्टीले 1,400 भोट ल्यायो क्या। त्यस कारण के होइन भन्दा तपाईँको मलाई पनि मन पराएनन् नि त। जब मन पराएनन् भने त अनि यो विद्रोहको औचित्य साबित भयो भन्नु भने चाहिँ पिसाबको न्यानो बाँकी हो एक। दोस्रो कुरा, केपी ओली अथवा एमालेको नेतृत्वले चाहिँ संविधान मास्न खोजेको थियो, संविधानको रक्षा गऱ्यौँ, त्यो विद्रोह त्यही कारण ठिक थियो भनेर जस्टिफाई गर्नुभएको छ। र सँगसँगै यही प्रतिवेदनमा, यही बैठकमा, स्थायी कमिटी बैठकमा र अहिले के भन्नुहुन्छ भने यो जेनजी आन्दोलनले ओलीलाई फाल्यो, यो सरकार बनाउने प्रक्रियामा म सामेल थिएँ, साक्षी थिएँ, मेरो समेत समर्थनमा भएको हो भन्नुहुन्छ। उहाँको समेत समर्थनमा सरकार बनेको थियो भने सुशीला कार्की नियुक्ति संवैधानिक हिसाबले भएको छ? सुशीला कार्की श्रीमानलाई प्रधानमन्त्री संविधानले चिन्छ र गैर संवैधानिक व्यक्ति र गैर संवैधानिक बाटोबाट नियुक्ति भएको सरकारले संसद विघटन गरेको कुरा संविधानले चिन्छ? अनि 2077 सालको पुसको 5 गते र 2076 सालको जेठमा तत्कालीन प्रधानमन्त्रीले गरेको संसद विघटन असंवैधानिक हो भनेर म दुई पटकको रिट निवेदक हुँ। अनि हामी जाँदै गर्दा उहाँले त संविधानले नै नचिनेको राजनीतिक तपाईँको कुनै एउटा परिदृश्यले, कुनै भावनाले, कुनै स्पिडले, कुनै त्यो संविधानमा त एउटा व्याख्यात्मक टिप्पणी पनि हुन्छ कि कन्डिसनहरूको हो, त्यो चिजले पनि नचिन्ने सरकारमा म चाहिँ यसको साक्षी थिएँ, मेरो भूमिका थियो भन्नु एकातिर, अर्कोतिर केपीओलीले संविधान मासे भन्नु आफैमा विरोधाभास र यो कन्डिसनको सुविधा ल्याएको होइन। र अर्को कुरा, उहाँले 15 वर्ष नेतृत्व गर्नुभयो, उहाँका 35 वर्ष एमाले पार्टीको शासन सत्ताको केन्द्र भागमा हुनुहुन्छ। आज एमाले पार्टीलाई जनता के भन्छ, जनताको बहुदलीय जनवादी कार्यक्रम चाहिँ ल्याएको छ, त्यसको प्याटर्न राइट आफूले क्लेम गर्नुहुन्छ र त्यो पार्टीलाई दक्षिणपन्थीको बिल्ला जामा भिराइदिरहनु भएको छ। एमाले दक्षिणपन्थीको जामा भिराएर उहाँले चाहिँ माओवादीप्रति जानलाई मार्ग प्रशस्त गर्ने प्रतिवेदन लेख्नु भएको छ। त्यसमा हामी सहमत हुने कुरै भएन। दक्षिणपन्थ नेतृत्व हामी मध्ये जो कोही व्यक्तिमा दक्षिणपन्थ आउन सक्छ, विचलन आउन सक्छ, हाम्रा प्रतिक्रियावादी चरित्र हुन सक्छन्, तर त्यसलाई विचार र राजनीतिले त्यसलाई चाहिँ निरन्तर निरन्तर त्यसलाई प्रशिक्षित गरेर एउटा मान्छेलाई वामपन्थी, एउटा कम्युनिस्ट कार्यकर्ता बनाउने आज यो भयो छैन। अनि यो कुरा के हो त? यो एउटा त्यसका यसमा पनि म सहमत हुन सकिनँ। र अर्को कुरा, उहाँहरूले यो एकतामा भयङ्कर यहाँ ऊ भनिरहनु भएको छ नि। अब जस्तो नि हामी 74 सालमा उहाँहरू आफू आफू मिलेर पार्टी एकता गर्नुभयो। पार्टी एकता गरेर पार्टीभित्रका सारा लोकतान्त्रिक प्रक्रियाहरू अवरुद्ध गरेर 9 जनाले पार्टी प्राधिकार प्रयोग गर्नुभयो। 9 जनाबाट 2 जनामा प्राधिकार प्रयोग गर्ने ठाउँमा गएर लोकतान्त्रिक प्रक्रियामा युगान्तकारी तपाईँको फड्को मारेको नेकपा एमालेको आन्तरिक लोकतान्त्रिक जीवन, हामीले आठौँ महाधिवेशनलाई त्यसलाई माइलस्टोन मान्छौँ। त्यो जीवन तहस नहस गर्नको लागि उहाँको समेत भूमिका भएन र। अनि आज फेरि दुईटा पार्टीको इक्विजिसनले चाहिँ त्यसै गरी नेतृत्वको केन्द्रीकरण र निरङ्कुशता हाबी हुने र त्यसलाई सहन नसक्ने मान्छेहरू त्यहाँबाट विभाजित भएर अझै सयौं टुक्रामा विभाजित हुने वातावरण बनाउने एकता त हामीले कसरी त्यो एकता ठिक हो भनेर उहाँसँग स्वर्गको ठेगाना चाहिँ खल्तीमा हालेर नर्कको बाटो त कसरी हिँड्न सकिन्छ?
खास मेरो प्रश्न चाहिँ यदि अध्यक्ष नेपाल
उहाँले यो त बहुमत त उहाँले 88 जना मनोनित गरेर हिजो अस्ति यही बैठक सुरु भएपछि मनोनित गरेर बहुमत हुने बनाउनु भयो। उहाँहरूलाई त्यो 88 नथोपिकन पनि हामी बहुमत बनाइदिन्छौँ। फेरि पार्टी निर्णय गर्न उहाँलाई हामी दिन्छौँ, यो एकताको तपाईँहरूको एजेन्डा हामी अनुमोदन गर्छौँ। तर यो एकता ठिक नभएको कारणले तपाईँहरूसँग स्वर्ग जाने ठेगाना त ठिक थियो, बाटो नर्कको भए भएर हामी तपाईँहरूको साथमा जाँदैनौँ भने हो। यो नजानेहरू नेकपा एकीकृत समाजवादीलाई नै हामी पुनर्गठित गर्छौँ, पुनर्जागृत गर्छौँ र यसको माध्यमबाट हामीले राजनीतिक अभियान सञ्चालन गर्छौँ। यसलाई हामीले चाहिँ त्यो के भन्छ, अर्को चाहिँ यो कानुनी हिसाबले चाहिँ यो दुईटा पार्टी मर्जरमा गइसकेपछि यो पार्टीको नाम झन्डा एक वर्षसम्म अरू कसैले प्रयोग गर्न नपाउने व्यवस्था छ। त्यसले गर्दा कानुनी हिसाबले त निषेध छ। मैले त्यहाँ केन्द्रीय कमिटीको बैठकमा पनि के भनेको छु भने कानुनी हिसाबले तपाईँहरूले को बहुमत हामीले पनि पुर्याइदिन्छौँ, नपुगे पुग्ने गरी नै बनाउनु भएको छ, अझ हामी नै पुर्याइदिन्छौँ, सर्वसम्मतै गरिदिउँला। तर यो अभियानमा जान नचाहने जनप्रतिनिधि सङ्घीय संसददेखि स्थानीय तहको वडा सदस्यसम्मलाई तपाईँहरूले रोस्टर बुझाएर यी मेरा पार्टीका सदस्य हुन् भनेर तपाईँहरूले नजानुहोस्, नदिनुहोस् र उहाँहरूलाई अनुशासनको कानुनको डन्डा नलाउनुहोस्, ताकि यो एकता प्रक्रियामा तपाईँहरू जानुहुन्छ कि जानुहुन्न एकचोटि शनाखत गर्नुहोस् भनेर शनाखत गराउनुहोस्। जाने साथीहरू एकता प्रक्रियामा जानुहुन्छ, नजाने साथीहरूलाई स्वतन्त्र रूपले यही पार्टीमा गतिविधि गर्न दिनुहोस्। त्यति कुरा गर्नुभयो भने भन्न सकिन्न वामपन्थी राजनीति अथवा जुनसुकै राजनीतिमा यही समाज हो, कुन गौडामा कुन घुम्तीमा फेरि हाम्रो भेट हुन सक्छ, त्यति बेला तपाईँहरूलाई नेता मान्ने दिन पनि आउन सक्छ। त्यसो भएर अहिले तपाईँहरूसँग बहुमत छ, तपाईँहरूको निर्णय छ भनेर जनप्रतिनिधि साथीहरूलाई पनि डन्डा नलाउनुहोस्, यो झन्डा नाम प्रयोग गर्न पाउँदैनौँ भनेर हामीलाई पनि नभन्नुहोस्, हामीलाई गतिविधि गर्न दिनुहोस् भनेर मैले चाहिँ यही कुरा भने। र हामी यही पार्टीलाई पुनर्गठित गरेर जान्छौँ र हामी मूलत वामपन्थीको एकता र ध्रुवीकरणको पक्षमा छौँ। त्यो एक हिसाबले हाम्रो चाहना त विस आजै पुरा नहुन सक्छ, नभयो भने हामी वाम मोर्चाको माध्यमबाट अरू हामीसँग मिल्ने घटकहरूको माध्यमबाट मोर्चा बनाएर हामी चुनाव या अरू राजनीतिक गतिविधिमा जान्छौँ।
अहिले पार्टी एकता हुँदाखेरि माधव नेपाल र प्रचण्ड चाहिँ नेतृत्वमा नरहने कुनै खालको त्यस्तो कन्डिसन बन्यो भने तपाईँहरू सोच्नुहुन्छ यसबारे?
जस्तो यसको एक घन्टापछि पानी परिरहेछ, यसको एक घन्टापछि बादल फारेर घाम लाग्छ भन्न त सकिएला। कति बजेछ है भनौँ न, फारेर यो 3 बजेछ, 3:45 भन्न त सकिन्छ, तर आजै बादल फार्ने सम्भावना छैन नि त। भने जस्तै त्यस्तो भयो भने हाम्रो मात्रै होइन, अरू थुप्रै वामपन्थीहरूको एकता हुन सक्छ, तर त्यो हुन सम्भव छैन। जो आज जेनजीको आन्दोलनलाई उहाँहरूले हामी समर्थन गरेका छौँ भन्नुहुन्छ नि, जेनजीको आन्दोलनलाई समर्थन भनेको यो 3.5 दशक पोस्ट डेमोक्रेसी 1990को डेमोक्रेसी पछि सत्ता राजनीतिको केन्द्रमा भएर जायज नजायज काम गरेर भ्रष्टाचारजन्य काम नीतिगत डाइरेक्ट सबै करतुत गर्ने तपाईँहरूले राजनीति छोड्नुहोस्, तपाईँहरू राजनीतिको रङ्गमञ्चमा नआउनुहोस् भने होइन जेनजीहरूले। त्यो कुरा समर्थन गर्नेले पहिला छोड्नुपर्छ पर्दैन? हामीलाई भने होइन नि, उहाँहरूलाई समर्थन गरे बापत मेरो घर लुट्न आए, म माथि आक्रमण गर्न आए, उहाँलाई उहाँको पार्टीमा उहाँ मेरो नेताहरू भए बापत हो, मैले बिगारेको छु र मलाई एलिगेसन लाग्छ छैन नि त, र लाउन सम्भव पनि छैन। कसैले कसैले केही यो भनौँ न, यहाँ त मेरा विरुद्ध गुन्डाहरू पनि प्रयोग भएको छन्, साइबर स्यालहरू पनि प्रयोग हुन्छन्, त्यो त साइबर स्याल गुन्डाहरूले भन्ने कुरा त अर्कै कुरा हो। तर मूलत रामकुमारी झाँक्री एउटा गट्समै बाँचेको भन्ने कुरा दुनियाँले बुझेकै छ। भनिसके पछाडि यिनीहरूको समर्थन गरे बापत हामीसम्म भिक्टिम हुँदैछौँ भने अब हामीले अझै बोकेर जानु यो चाहिँ त्यो ठिक हुँदैन भन्ने नै हो। र उहाँहरूले नेतृत्व छोडेर पार्टीहरूको पुनर्गठनको अभियान सुरु गर्नुभयो भने बृहत्तर वामपन्थी एकता हुन्छ, निश्चितै हो, फेरि हुन्छ। त्यसमा पहल कदमी लिन्छौँ, हामीभन्दा नयाँ पुस्ताका साथीहरूलाई अगाडि राख्छौँ, हामी चौरमा पछाडिको लाइनमा बस्छौँ, हामी पछाडिको लाइनमा बस्छौँ। तपाईँहरूलाई हामीले राजनीतिक हिसाबले, हाम्रो अनुभवले, हाम्रो सिपले, हामीले जानेको कुरामा तपाईँहरूलाई सिकाउँछौँ, गलत बाटो नहिँड्नुहोस् भनेर खबरदारी गर्छौँ। अब हामी युवा पछिल्लो पुस्ता, हामीभन्दा पछिल्लो पुस्तालाई पनि सँगसँगै अगाडि लाएर जान्छौँ भन्ने कुरा हो।
अब एकीकृत समाजवादी आधिकारिक रूपमा विभाजित भयो भन्ने तर्फतिर अब यो अवस्था रहेछ होइन?
अब निर्णय हुन त बाँकी नै छ नि त, निर्णय त हुनै बाँकी छ पार्टीको। अब फेरि यस्तो छ, अब अर्को एउटा बादल फाटेर घाम लाग्छ लाग्दैन भने जस्तो अर्को सम्भावना के छ भने यस्तो विभाजित समाजवादीसँग माओवादीले फेरि एकता गर्छ कि गर्दैन, त्यहाँ पनि त शर्तात्मक एकता छ नि त, कन्डिसनल एकता छ नि त। उसले नगरेपछि उहाँहरू कहाँ जाने र? म जान भनेर झोली गाईमा बोकेर त आएँ, लानेले लाएन, के गर्ने त? त्यो अप्ठ्यारो पनि छ कि जस्तो पनि लाग्छ।
हुन्छ, अन्तिममा पछिल्लो पटक।
भर्चुअल प्लेटफर्मको माध्यमबाट हुन्छ भनेर धरानको आगो बारुद त हामीले नै तयार पारेको आगो।